एयरलाइन्स कहाँ, मेरो एयरलाइन्सको नम्बर के हो, मेरो लगेज यस्तै छ हेर्नु। यसको चाहिँ केजी तौल त्यसको हिसाबले नमस्ते साथीहरू, आजको भिडियो चाहिँ तपाईलाई यात्रा सम्बन्धितको हो, जुन एयरलाइन्समा यात्रा गर्ने सम्बन्धितको भिडियो बनाएका छौँ। यस बेला म युए को शारजा इन्टरनेसनल एयरपोर्ट भित्र गएका छौँ र म दुबईबाट आएको थिएँ र दुबईमा अलि टिकट महँगो भएको कारणले गर्दा एयर अराबिकको टिकट काटेका थिएँ। एयर अराबिक शारजा इन्टरनेसनलबाट काठमाडौँ जाने गर्छन्। रातिभन्दा पनि बिहानको 3 बजेतिर मात्रै फ्लाइट हुन्छ। और तपाईँले आज यो शारजाको इन्टरनेसनल एयरपोर्टको भित्र बाहिर एरियाहरू सबै देखाउन गइरहेका छौँ और मैले जानेको जानकारीहरू पनि दिन गइरहेका छौँ। तपाईँलाई एयर अराबिकमा जानुको लागि यति धेरै सजिलो नै छ, खासै दुःख खासै गाह्रो छैन। तर तपाईँले टिकट काट्ने बेलामा लगेज कति हाल्ने हो त्यसको चाहिँ केजी तौल त्यसको हिसाबले तपाईँको लगेज बनाउनु पर्छ। यदि तपाईँको 20 किलो मात्रै अलाउड गरेको छ भने 20 किलो मात्रै गर्नुहोला, 30 किलो मात्रै अलाउड गरेको छ भने 30 किलो मात्रै गर्नुहोला। तपाईँले लगेजलाई ऱ्यापिङ गरे पनि एक्सेप्ट गर्दो रहेछ, ऱ्यापिङ नगरे पनि एक्सेप्ट गर्दो रहेछ। यो चाहिँ एकदम इजी रहेछ यो शारजाको इन्टरनेसनल एयरपोर्ट एयर अराबिकबाट जुन मैले गएको यस्तै मेरो लगेज यस्तै छ हेर्नु। और तपाईँलाई यहाँभित्र गएपछि यो एरियाहरू पुरा देख्न सक्नुहुनेछ। काठमाडौँ जानुको लागि तपाईँले रातिको 12 बजीतिर गयो भने तपाईँ 9-10 बजीतिर गयो भने तपाईँ धेरै वेडिङ गर्नुपर्ने हुन्छ, धेरै बोरिङ गर्नुपर्ने हुन्छ। लगभग 12 बजीतिर 1 बजीतिर गए पनि तपाईँलाई मजासँग भ्याउँछ। अब कुनै होइन परदेशको ठाउँ हो, रातिको ड्राइभरहरूले अब चाँडै छोडिदिन्छन्, पुरा राति तपाईँलाई निन्द्रा लागि लागि चाहिँ वेटिङ गर्नुपर्ने अवस्था हुन्छन्। यहाँतिर गएपछि तपाईँलाई कुनै एयरलाइन्स कहाँ, मेरो एयरलाइन्सको नम्बर के हो, मेरो प्लेन कति बजे जाने हो, कुन गेटबाट जाने हो भन्ने कुराहरू पनि हुन्छ। तपाईँलाई यहाँ सबै कुरा यो स्क्रोलिङ गरिरहेका हुन्छ। यो बोर्डमा यो आफ्नो टिकटमा नम्बर रहेका हुन्छन्, त्यो नम्बर हेरेर चाहिँ मेरो प्लेन मेरो एयरलाइन्स कुन नम्बरमा आउँदैछ और कुन गेटबाट जानुपर्ने छ, यो सबै यहाँ मेन्सन गरेका हुन्छ। यदि तपाईँलाई थाहा नभएको खण्डमा तपाईँले काउन्टरहरूमा सोध्न सक्नुहुनेछ, त्यहाँ बताउनेछ। तर यहाँतिर सबै कसैले सोध्ने समय पनि हुँदैन के, त्यसैले गर्दा सबैले अब पढेलेखे हुनु पनि पर्दो रहेछ। सबै यहाँ लेखेको हुन्छन् कि कति बेला आउँदैछ, कति बेला जाँदैछ, यो सबै जाँदैछ कि छैन, सबै यहाँ मेन्सन गरेका हुन्छन्, गरी देखाइरहेका हुन्छन् सिस्टमबाट। यो शारजाको इन्टरनेसनल एयरपोर्ट भित्रको भिडियो तपाईँलाई पुरा देखाइरहेका छौँ। और साथीहरू, म ट्राभल सम्बन्धितको भिडियो, ब्लगिङ, साथमा नेपाली म्युजिक भिडियोहरू और समटाइम न्युज रियाक्सन भिडियोहरू पनि बनाउँछौँ और मैले जानेको कुराहरू सेयर गर्छौँ। यदि तपाईँलाई यस्तै सम्बन्धितको भिडियोहरू हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु, किनकि म हाम्रो नेपालीहरू कहाँ के गर्दैछन्, कसो गर्दैछन्, के हुँदैछन् विदेशमा हो या बाहिर देशमा हो या आफ्नो देशमा, त्यो सबै भिडियोहरू बनाउँछौँ और यस्तै भिडियो बनाउने मेरो इच्छा रहर हो। और यहाँ गएपछि तपाईँलाई पुराका पुरा जानकारी आफ्नो साथीहरूले पनि दिनेछ। इन्टरनेसनल एयरपोर्ट शारजाको बाहिरतिरको दृश्यहरू देखाउँ, यो मैले भित्रतिरको दृश्यहरू यो सबै हो। हाम्रो देशमा जस्तो सिस्टम होइन, यहाँको सिस्टमहरू धेरै अटोमेटिकली चल्छ, धेरै क्यामेरा सिस्टम रहेको छ, धेरै एकदम एआई सिस्टम छ क्या विदेशमा, एकदम सजिलो टाइपको सिस्टम रहेको छ। सबै कुरा अनलाइन थ्रु हुन्छ। हाम्रो नेपालमा भन्दा धेरै भन्दा धेरै इजी सजिलो छ विदेशको सिस्टम। यो शारजाको इन्टरनेसनल एयरपोर्टमा यदि तपाईँले देख्नु भएको छैन भने शारजाको इन्टरनेसनल एयरपोर्ट भित्रको बाहिरको प्लेन चल्दै गरेको एरिया सबै, यो अब प्लेनमा जानुको लागि बसमा यात्रा गरेर जानुपर्छ, योहरू पनि सबै देखाइरहेका छौँ, हेर्नुहोला। और कस्तो लाग्छ तपाईँलाई हाम्रो देश र बाहिर देशको तुलनामा के फरक देखिन्छ, यी कुराहरू पनि कमेन्ट गर्नुहोला, किनकि हाम्रो देश बाहिर देशको सिस्टम हेर्दाखेरि धेरैभन्दा धेरै पछाडि रहेका छन्। ओके साथीहरू, आजको भिडियोको जानकारी यति नै हो। मैले जानेका कुराहरू हरेक भिडियोमा अलग अलग जानकारी दिन्छौँ। तपाईँले के लाग्छ त्यस विषयमा पनि प्रतिक्रिया दिनुहोला। नमस्कार।